मुकुलुमको लडाइँ कत्रो छ त्यहाँका, एक थरीले त हुँदैन भनेको छ नि त्यहाँ राजनीतिक दलका मेयरले नि गोलठोक भनेर आदेश दिएको छ नि। त्यस कारणले त्यो म फुङलिङ नगरपालिका मेयरलाई के भन्न चाहन्छु यहीँबाट भने आफ्नो आइडेन्टिटी जगाऊ, तिम्रो राजनीति तिमी पछि जन्मेर राजनीति गर्नु भएको मेयर साहब के भन्छु भने जातीय मुद्दा होइन, उत्पीडनमा परेको वर्गको मुद्दालाई उठाउनु राजनीति तरिकाले होइन, एकदम स्वविवेक। म मेरो आइडेन्टिटी सिद्धे भने म सिद्धिन्छु, पार्टी त पछि म जन्मेर अनुसरण गरेको हो नि त पार्टी जुनसुकै दलमा लागे पनि, तर हाम्रो आइडेन्टिटी भनेको त जन्मजात हो।
त्यही त।
त्यस कारणले महिलाहरूको चाहिँ मलाई लाग्छ सामाजिक, राजनीतिक, आर्थिक यो तिनवटा आन्दोलनलाई चाहिँ तस नसै गरेर छिर्न पर्छ। मागेर मुसुक्क हाँसेर यो राज्यले अधिकार दिनेवाला पनि छैन, कुनै संस्थाले दिनेवाला पनि छैन। महिलाहरू पनि के अरे हाम्रो पनि जातीय सङ्गठनमा पनि त्यही अन्तर्द्वन्द्व छ। महिलाहरूलाई हेप्ने प्रवृत्ति मातृसत्ता भनेर उहाँहरूले भाषण त लामै ठोक्नुहुन्छ, तर मलाई लाग्छ 33% राज्यले महिलाको कोटा छुट्याएर छ नि, त्यहाँ चाहिँ अलिक बोल्न नसक्ने, उनीहरूसँग आएर टेबल टक गर्न नसक्ने, I contact गरेर टेबल टक गर्न सक्ने महिलाहरूलाई चाहिँ राखेको म सङ्घ संस्थामा पनि देख्दिनँ, पार्टीमा नि देख्दिनँ।
नमस्कार दर्शकबिन, यहाँहरूलाई गोल मिडियाद्वारा प्रसारित गोल्टक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। म दिपाली मगर र हामीले गोल्टक कार्यक्रममा विभिन्न विषयवस्तुमा संवाद गर्दै आइरहेका छौँ र विशेष गरी हामीले राज्यदेखि पछि परेका आवाजविहीनहरूको आवाजलाई यस कार्यक्रम मार्फत राज्य समक्ष पुर्याउने हाम्रो यस कार्यक्रमको प्रयास पनि हो। र सोही क्रममा आज हामीले विशेष गरी राज्यदेखि पछि परेका ती समुदायका आवाजहरूलाई आज हामीले छलफलमा बहसमा ल्याउनेछौँ र हाम्रो अतिथिज्यू पनि हाम्रो कार्यक्रममा आइसक्नु भएको छ र उहाँ हुनुहुन्छ नेपाल मगर विद्यार्थी सङ्घका पूर्व केन्द्रीय सदस्य तथा नेपाल मगर सङ्घ सिन्धुलीका अध्यक्ष पनि हुनुहुन्छ, सामाजिक अभियन्ता पनि हुनुहुन्छ, अम्बिका खुलाल मगर हुनुहुन्छ। उहाँसँग हामीले उहाँले जातीय समुदायमा गरेका सामाजिक कामका विषयमा नितान्त एउटा महिलाले चाहिँ काम गर्दा के कस्ता अनुभवहरू बटुल्नु भएको छ त, साँच्चै नै सामाजिक र भनौँ न एउटा जातीय समुदायमा काम गर्दाखेरि उहाँले के के काम गर्नुभयो, कस्ता खालका अनुभवहरू बटुल्नुभयो, के कस्ता समस्या र चुनौतीहरू आए, यी विषयमा चाहिँ आज हामीले छलफल गर्नेछौँ। दर्शकबिन हाम्रो साथमा रहनुहोला। यहाँलाई चाहिँ गोल्टक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद हजुरलाई।
यति बेला यहाँ चाहिँ के गरिराख्नु भएको छ, केमा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ म यो समाजसेवा लगायतका पहिला विद्यार्थी मगर विद्यार्थीदेखिकै कार्यकालमादेखि समाजसेवा र हामी जातीय मुद्दा होइन कि उत्पीडनमा परेको के अरे वर्गको मुद्दालाई चाहिँ उठान गर्दै अहिले म लागिरहेको छु, समाजसेवामै लागिरहेको छु।
जे होस्, अब यहाँ चाहिँ भनौँ न अब जातीय संस्था त छँदैछ होइन, मगर विद्यार्थीमा यहाँ चाहिँ पूर्व केन्द्रीय सदस्य भएर काम गर्नुभयो र अब विशेष गरी अझ उत्पीडनमा परेका समुदायको लागि, वर्गको लागि यहाँले चाहिँ काम गर्नुभएको छ र साँच्चै नै यहाँले काम गर्दाखेरि के कस्ता खालका अनुभवहरू, त्यो बेलाको अवस्थाको बारेमा बताइदिनुहोस् न।
हजुर हजुर हजुर। चुनौतीहरू त महिलालाई धेरै नै आउँछ यो समाजमा। राम्रै काम गर्दा पनि ठुलो चुनौती आउँदो रहेछ, फल्नाले नराम्रो गर्यो भनिदिने खालको जस्तो होइन। धेरै राम्रो काम गर्दा पनि र विधि र नीतिमा बसेर काम गर्दा पनि चुनौती चाहिँ महिला भएको कारणले धेरै नै आउँदो रहेछ। महिलाले के गर्न सक्छ भन्ने समाजको सोच त्यतातिर डाइभर्ट हुँदो रहेछ। यो संस्कार संस्कृतिको पनि प्रभाव हो कि जस्तो मलाई लाग्यो। र म मगर सङ्घको जिल्ला अध्यक्ष हुँदै गर्दा पनि मलाई धेरै चुनौतीहरू आयो, त्यसमा पनि महिलाले गर्न सक्छ कि भने जस्तो। र मैले विधि र विधानका हरेक कुरा उठाउँदा पनि अब मलाई चाहिँ म कानुनकै विद्यार्थी भएको हुनाले विधिको राज्य हो, कानुनी राज्य भएको हुनाले विधान भनेको एउटा संस्थाको कानुन हो भन्दाखेरि धेरै चुनौतीहरू आयो। त्यसलाई सङ्घर्ष गरेर एउटा अन्तिम बिन्दुसम्म पुर्याउने मेरो इच्छा थियो। तर माथिल्लो लेभलका नेतृत्व र हाम्रा मगर समुदायका नेतृत्व तहका विभिन्न पार्टी पङ्क्तिमा लाग्नुभएका नेतृत्व तहले पनि त्यसलाई चाहिँ यसरी नै चल्छ, जस्ता हो त्यस्तै चल्छ भने जसरी हेर्नुभयो। तर हाम्रो समुदायको हक हितको लागि लड्ने नै हो भने व्यक्तिगत स्वार्थलाई 100 मिटर पर राखेर हामी चाहिँ संस्थागत र हिजो उत्पीडनमा परेका हामी राज्यबाट उत्पीडनमा परेको हिजो हामीले जति राज्यमा जस्ता जस्ता आन्दोलन आए पनि प्रथम शहीद लखन थापा मगर को राणा शासनको कार्यकालदेखि अहिले हामी 10 वर्ष जनयुद्धसम्म पनि हामीले राज्यलाई योगदान गरेका छौँ। तर हामीलाई राज्यले एउटा उत्पीडनको वर्गमा राख्यो क्या, जातीय मुद्दा भन्छन् यसलाई भन्दै गर्दा राजनीतिक दलका नेताहरूले, तर यो जातीय मुद्दा चाहिँ होइन, वास्तवमा हामी उत्पीडनमा परेका वर्गहरूको मुद्दा हो। यसलाई चाहिँ हामीले सही तरिकाले हाम्रो नेतृत्वले उठाउने हो भने हाम्रो पनि ल्यान्ड हुने एउटा पोइन्टमा हाम्रो मुद्दा पुग्छ।
तर हामीले चाहिँ हँसुवामा एउटा राजनीति उसमा लागेर होरेमा लागेर हामीले चाहिँ त्यो मुद्दालाई चाहिँ कहाँ ल्यान्ड गर्ने भनेको हाम्रो अग्रजले चाहिँ बलियोसँग चाहिँ त्यो मुद्दालाई उठाउन सकेन भने यसको ल्यान्डिङ पोइन्ट चाहिँ मैले देख्दिनँ। त्यस कारणले हाम्रो अग्रज नेतृत्वहरूले चाहिँ ल्यान्डिङ पोइन्टमा पुग्ने गरी हाम्रो के अरे वर्गको मुद्दालाई उठाउनु जरुरी जस्तो लाग्छ मलाई चाहिँ।
विशेष गरी यहाँले अगुवाहरूलाई पनि भनौँ न सुझाव दिनुभएको छ। साँच्ची नै यहाँले लामो समय समुदाय अब उत्पीडनमा परेका जात जातिहरूको होइन वर्गको कुराहरू यहाँले गर्दै गर्दाखेरि हिजोको त्यो अवस्था जति बेला यहाँ चाहिँ अब नेपाल मगर विद्यार्थी सङ्घमा लाग्नुभयो, अहिले मगर सङ्घमा पनि हुनुहुन्छ र विभिन्न अब सङ्घ संस्थामा लागेर सामाजिक अभियन्ताको भूमिका खेल्नु भएको छ। यो काम गर्दै गर्दा हिजो र यहाँसम्म आजको वर्तमान अवस्थासम्म आइपुग्दाखेरि साँच्चै नै के नेपालमा परिवर्तन भयो जस्तो लाग्छ? त्यसमा नि पछाडि परेका समुदायमा एउटा चेतनाको लेभल चाहिँ माथि अप भएको जस्तो लाग्छ यहाँलाई? के जस्तो लाग्छ, कस्तो छ अनुभव यहाँको,
पहिलाको भन्दा चाहिँ अहिले चेतनाको लेभल हाम्रो के अरे उत्पीडन समुदायमा महिलामा उठेको छ।
विशेष गरेर चाहिँ महिला पछाडि परेका समुदायहरूको?
वास्तवमा हाम्रो महिलाहरूको चाहिँ सामाजिक आन्दोलन, राजनीतिक आन्दोलन गर्न जरुरी देख्छु म। सामाजिक आन्दोलन कसरी गर्नु पर्यो भने हाम्रो समाजले हेर्ने दृष्टिकोणलाई चेन्ज गर्नु पर्यो। पश्चिममा छाउपडी प्रथा छ, छाउपडी प्रथाको गोठ भत्काएर भएन नि, हाम्रो नेतृत्व तले गोठ भत्काउनु भयो, तर त्यो छाउपडी प्रथा त त्यो त्यहाँको संस्कार संस्कृतिले जगेर्ना गरेर राखेको हो नि। त्यसलाई चाहिँ एउटा ठुलो हल बनाएर त्यहाँको सबै छाउपडीमा बस्ने आम महिलाहरूलाई जम्मा गरेर जुन दिन हामी त्यो मेन्सुरेसन हुने पिरियडमा चाहिँ हामीलाई त्यो छाउपडीमा लान्छन्, त्यो दिनमा चाहिँ सबै महिला गाउँभरिको महिलालाई चाहिँ एउटा ठुलो हल सरकारले नि, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारले नि बनाएर त्यसलाई चाहिँ के भन्नु गर्नु पर्यो भने त्यहाँ चाहिँ अवेरनेस कार्यक्रम गर्नु पर्यो। किनभने यो छाउपडी चाहिँ यस्तो हो, यसले यस्तो असर गर्छ, अभिभावकलाई नै राखेर त्यो महिलाहरूलाई मात्रै होइन त्यहाँको अभिभावकलाई पनि राख्न जरुरत देख्छु म चाहिँ। किनभने त्यहाँ चाहिँ अवेरनेस कार्यक्रम डलर जति बगाए पनि हाम्रो एनजिओ आइएनजिओले, तर अहिलेसम्म पनि चेतनाको दियो खुले जस्तो लागेको छैन। त्यो चाहिँ भनेको संस्कार संस्कृति सामाजिक प्रभाव हो। त्यो सामाजिक आन्दोलन गर्नलाई चाहिँ समाज चेन्ज गर्नलाई चाहिँ त्यहाँ स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकारले चाहिँ एकदम टिपिकल त्यो घरमै जनताको घरमै गएर त्यो के अरे कार्यक्रम गर्न जरुरत म देख्छु। नत्र त संस्कार हो, संस्कार हाम्रो संस्कार यस्तो छ भन्ने त्यो कन्सेप्ट छ। हाम्रो विकासोन्मुख देशमा शिक्षा के अरे एजुकेटेड पर्सनहरू हुनुहुन्न, त्यस कारणले त्यो सामाजिक आन्दोलनलाई चाहिँ चिरफार गर्नलाई चाहिँ हामीले एउटा के अरे घर घर बस्ती बस्तीमा टोल टोलमा चाहिँ एउटा अवेरनेस कार्यक्रम चलाउन आवश्यक देख्छु। र मैले काम गरेको अनुभव चाहिँ मलाई एकदम कहिलेकाहीँ यस्तो लाग्छ कि म महिला भएको कारणले मलाई यो समाजले हेर्ने दृष्टिकोण चाहिँ फरक हुँदो रहेछ। हामीले राम्रो बोले पनि सत्य बोले नि गल्ती गर्यो, राम्रो बोलेन यसले बढ्ता बोल्यो भन्ने जस्तो कुराहरू आउँदो रहेछ हामीलाई, त्यसलाई भनौँ न अब्जेक्सन आउँदो रहेछ। तर त्यसलाई हामीले चिर्नुपर्छ समाजलाई। अब महिलाहरूकै आन्दोलनमा भन्यो भने महिलाहरूको लागि चाहिँ राजनीतिक र सामाजिक आन्दोलन हुन्, आर्थिक आन्दोलन, यो तिनवटा आन्दोलनलाई छेड्न सक्यौँ भने महिलाको चेतना स्तर माथि उठ्छ र हामी आम विभिन्न तह र तबकामा बसेका अशिक्षित महिलाहरू पनि हाम्रो एउटा लेभलमा पुगेर चाहिँ माथि एउटा के अरे कार्यकारी पोस्टमा जान के अरे जरुरत देख्छु म। नत्र भने हाम्रो महिलाहरू पनि थ्री लेभलका छन्, कुनै हुने खाने एकदम विशिष्ट कार्य लेभलमा जुन कार्यकारी पोस्टमा पुगे पनि उहाँहरूले निर्णय गर्न नसक्ने। अनि अर्को चाहिँ के छ भने मध्यम लेभलका सामान्य अनि तल्लो लेभलका ग्रासरुट महिलाहरूले चाहिँ धेरै दुःख पाएको छ। अहिले हाम्रा राजनीतिक दलले पनि महिलाहरूको चाहिँ 65% मत खाएर पनि तर महिलाकै लागि कानुन उपयुक्त बनाएनन्। ल्याउन त राज्यले 33% महिला भनेर ल्याइदियो, तर बोल्न सक्ने बोल्न जान्ने महिलाहरूलाई चाहिँ त्यसमा उपस्थिति हुँदैन। उहाँहरूको यास्मिन चाहियो। यदि यास्मिन हो भने उहाँहरूले त्यो ठाउँमा पुर्याउनुहुन्छ, राम्रै ठाउँमा पनि पुर्याउनुहुन्छ। तर यास्मिन भएन, कानुनी कुरादेखि संस्थाका विधिगत कुरा गऱ्यो भने के अरे त्यस्ता महिलालाई चाहिँ ब्याक गरिन्छ। त्यो चाहिँ एकदम समाजमा नराम्रो प्रविधि छ क्या, पुरुषत्व आडम्बर भन्ने कि के भन्ने, त्यो एकदम खालको त्यो संस्कार त्यो सामाजिक कामै हो नि त। समाजमा त के भन्छ, म के अरे छोरा जन्मिँदा सम्पत्तिको मालिक भन्ने चलन छ नि त। अब हामी छोरी जन्मिँदा चाहिँ सम्पत्ति छोरीलाई दिनु हुँदैन, ए छोरीलाई सम्पत्ति दिएर भने जस्तो, अनि हामीलाई बिहा गरेर अर्को घरमा दिन्छ।
अब हाम्रो माइतीमा नि सम्पत्ति हुँदैन, जुन घरमा हाम्रो जन्म हुन्छ त्यो घरमा नि हामीसँग सम्पत्ति हुँदैन र अर्को घरमा विवाह भएर गइसक्दा पनि त्यो घरको सम्पत्ति पनि छोराले पाउने हो नि त, महिलाहरूको श्रीमानले पाउने हो नि त, श्रीमतीले त पाउने होइन। त्यस कारणले गर्दाखेरि हामी सम्पत्तिको हिस्सेदार नभएर पनि, हामी सम्पत्तिको मालिक नबनेर पनि समाजले हेर्ने दृष्टिकोण चाहिँ एकदम फरक देखिन्छ। सम्पत्तिको लागि नै सबैले हेरे आउँदो रहेछ। हामी विभिन्न सङ्घ संस्थामा लाग्दा पनि, चुनाव लड्ने बेलामा पनि, राजनीतिक दलमा लाग्दा चुनाव लड्ने बेलामा नि त हामीलाई सम्पत्तिको तुलनात्मक गरेर टिकट दिने चलन हुँदो रहेछ नि त यो देशमा त। त्यस कारणले गर्दाखेरि सम्पत्तिको मालिक चाहिँ म के भन्छु भने पितृसत्ता देशमा मातृसत्ताको आवश्यक छ, सम्पत्ति छोरीलाई नै दिनुपर्छ। यो आवाज चाहिँ म स्थानीय सरकार मात्रै नभएर स्थानीय सरकारले सक्दैन, सङ्घीय सरकारलाई यो अनुरोध गर्न पनि चाहे, अनिवार्य छोरीलाई अंश दिनुपर्छ के अरे, किनकि नत्र भए हामी त एकदम दो बाटोमा कुर्ने बटुवा जस्तो हुँदो रहेछौँ। किनभने हरेक सङ्घर्ष पनि गर्नु परेको छ, त्यसमाथि अनि हामी एकदम दो बाटोमा बसेर चाहिँ न्यायको लागि जिन्दगी रोएर बस्नुपर्ने महिलाहरू पनि मैले भेटेको छु। मसँग एउटा उदाहरण छ, रोल्पा लिबाङकै एउटा देविका थापा मगर भन्ने बहिनी चाहिँ एकदम दुःख पाएर मेरो सिन्धुलीमा चाहिँ उहाँले बिहा गर्नुभएको छ। त्यो अवस्थामा चाहिँ उहाँलाई बिहा दर्ता दिएनन् अनि पालिका अध्यक्ष महिला नि हुनुहुन्थ्यो, म नाम तोक्दिनँ, तर उहाँलाई रिक्वेस्ट गर्दा त्यो महिला नि उस्ती हो, त्यो अलिक बौलाइनी जस्ती चाहिँ भन्नुभयो होइन। मलाई धेरै माया लाग्यो। त्यो सालमा चाहिँ 2078 जेठको 29 गते मेरो मम्मी बित्नु भएको थियो। उहाँलाई असारमा चाहिँ नेपाल मगर सङ्घका केन्द्रीय अध्यक्ष नवीन रोका मगर दाईले फोन गरेर सिन्धुली पठाउनु भयो। अनि मैले सङ्घर्षका साथ त्यो केटा भागेको अवस्थामा रहेछ, 3-4 वर्ष कन्ट्याक्टलेस भएको अवस्थामा मैले चाहिँ मुद्दा हालेर उसको बुवालाई तानेर कल डिटेल तानेपछि 4-5 महिना मेरै घरमा राखेर त्यो मुद्दा मिलाउन सफल भएँ। किनकि त्यो बहिनीलाई नि उस्तो गराउने, त्यो समाजले यस्तो उस्तो भनिदिने, अब ऊ त सम्पत्तिको मालिक थिएन। अब श्रीमानले नराम्रो गरेपछि यो समाजमा चाहिँ सबैले नराम्रो गर्दो रहेछ। मैले त्यहाँबाट अनुभव पनि सिकेँ। धेरै यस्ता महिलाहरूको यस्ता धेरै छ, श्रीमानले के अरे एकदम दुःख दिएर राखेको, महिला सञ्जालले यसो गर्यो उसो गर्यो भन्छ। हरेक महिलाको चेतनाको स्तर कमजोर भएर पनि के अरे कमी भएर पनि होला तर तबकामा अब न्याय कहाँ पाइन्छ भनेर कति महिलाहरूलाई त गाउँ घरको महिलालाई त थाहा छैन, उहाँहरूलाई त एकदम डोर्याएर हिँड्नुपर्छ 24 घन्टा। किनभने हाम्रो महिलाहरूको महिला सञ्जाल गठन हुन्छ, त्यसले चाहिँ राम्रोसँगले न्याय दियो भने, जस्तै पुलिस प्रशासनमा जाहेरी दर्ता गर्दाखेरि त्यसलाई चाहिँ पुलिसको अनुसन्धान सही तरिकाले जाहेरी दर्ता भयो भने के अरे महिलाले नै न्याय पाउँछ। कुनै पनि पुरुष पनि त्यत्तिकै आरोप लागेर कुनै पनि महिलाले फसाउने नियतले जबरजस्ती करणीको मुद्दा लगाइदियो भने त्यो पुरुषले पनि अनुसन्धान, पुरुषको लागि नै राम्रो अनुसन्धान चाहिँ प्रशासनबाट हुन जरुरी म देख्छु। राम्रो अनुसन्धान नभएको कारणले चाहिँ पीडित भएको मैले देखेको छु।
जस्तै यहाँ चाहिँ अब नेपाल मगर विद्यार्थी सङ्घको पूर्व केन्द्रीय सदस्य हुनुहुन्छ होइन, महिला नेत्री भएर पनि यहाँले धेरै काम गर्नुभयो सामाजिक काममा, र यहाँले स्वयं नै एउटा महिला नेत्री भएर काम गर्दाखेरि विद्यार्थीमा र प्लस चाहिँ यहाँ चाहिँ मगर सङ्घ सिन्धुलीको अध्यक्ष भएर काम गर्दाखेरि आफैले भोगेको त्यस्ता समस्याहरू के होइन, अब एउटा महिलाले म गर्न सक्छु है भनेर गर्दा गर्दै पनि यो समाजले त नपताएको कुरा यहाँले गर्नुभएको छ भनेपछि यो समाजको दृष्टि कस्तो छ र यहाँले चाहिँ नितान्त आफूले भोगेको त्यो चुनौती त अघि कुरा गर्नुभयो, समस्याको जन्जाल कस्तो देख्नुहुन्छ यहाँले?
हजुर हजुर, त्यो चाहिँ कस्तो रहेछ भने महिलाहरूलाई चाहिँ एउटा चरित्रमा एउटा यो चाहिँ अलिक छुच्ची छ, आफ्नो के अरे महिलाहरूको चरित्रमाथि चाहिँ अम्ला उठाउने समाज हुन्छ। त्यस कारणले उहाँहरूले के भन्नुहुन्छ, महिलाले गर्न सक्दैन। र मैले पनि यो मगर सङ्घमा धेरै चुनौतीहरू भोगेँ। आन्दोलनको दौरानमा मैले मगर विद्यार्थीको आन्दोलन पनि धेरै लामो समय गरेँ। जिल्ला सदस्यदेखि जिल्ला अध्यक्ष, अञ्चल अध्यक्ष, त्यहाँबाट केन्द्रीय सदस्य हुन धेरै सङ्घर्षमा म आएँ, सङ्घर्षकै दौरानमा आएँ। र अर्को कुरा, म मगर युवामा लागिरहँदा हाम्रो अन्तरिम संविधान जारी हुँदै गर्दा पूर्व सभामुख स्वर्गीय पूर्व सभामुख सुभाष चन्द्र नेमाङको बेलामा अन्तरिम संविधान चाहिँ रोका हुँदाखेरि हामीले 62-63मा चाहिँ एकदम जनजातिबाटै हाम्रो भाग मगर सङ्घलाई चाहिँ कलङ्की भरेको थियो। त्यो आन्दोलनमा धेरै भूमिका निभायौँ, धेरै सङ्घर्ष गऱ्यौँ। तर त्यो भूमिकामा पनि नेतृत्व पङ्क्ति चाहिँ माथिल्लो लेभलमा उहाँहरूलाई चाहिँ अर्कै वार्ता हुँदो रहेछ। तल्लो लेभलमा हामी यति धेरै आन्दोलन गऱ्यौँ, त्यतिखेर त्यो कलङ्कीका सडक चाहिँ हामीले चाहिँ एकदम ठप्पै पारेका थियौँ, एकदम ठप्पै पारेका थियौँ।
तताउनु भएको थियो?
त्यतिखेर म मगर युवा सङ्घको उपाध्यक्ष थिएँ, युवाहरू झारेर पुरै ठप्पै पारेका थियौँ।
त्यति गर्दा पनि यो राज्यले त्यतिखेर जनजाति आदिवासीको लागि त्यस्तो कानुन राम्रो बनाए जस्तो लागेन। त्यो कानुन अन्तिम संविधान बनेन, त्यो दुःखद कुरा हो। र मगर विद्यार्थीदेखि मगर युवा सङ्घमा हुँदै गर्दा त्यहाँसम्म आउँदा विभिन्न मगर सङ्घका राष्ट्रिय महाधिवेशनहरू पनि मैले पार गरेँ।
त्यही त।
चितवनको राष्ट्रिय महाधिवेशनमा नि हाम्रो सङ्घको म युवा सङ्घको अध्यक्षज्यू चाहिँ इन्चार्ज हुनुहुन्थ्यो। त्यहाँ पनि मैले अब किन यस्तो विवाद गर्ने भन्दाखेरि त्यहाँ तपाईँले गर्न सक्नु भएन, तपाईँ बाहिर निस्किनु, म पनि त्यो यो के अरे स्वयंसेवक परिचालनमा थिएँ, त्यस्तो पनि भयो। टकराव त कति भयो भयो त्यो भन्ने कुराहरू त सहन नसक्ने कुराहरू पनि छ। त्यतिखेर म मगर सङ्घको जिल्ला उपाध्यक्ष पनि थिएँ। अध्यक्ष नभए उपाध्यक्षको अध्यक्षतामा बैठक राख्नुपर्ने, सचिवको अध्यक्षतामा राखेर बैठक पेस गरेको पनि थियो नपत्ताको।
जस नपत्ताको भनौँ न महिलालाई।
त्यतिखेर मैले निवेदन पनि गरेको थिएँ केन्द्रीय कार्यालयमा। त्यतिखेर सङ्गठन सचिवज्यूलाई मैले निवेदन पनि गरेँ, सङ्गठन यसरी चाहिँ चल्दैन, सचिवको अध्यक्षतामा बैठक पनि हुन्न भनेर। त्यो दौरानमा अनि फेरि ठ्याक्कै के अरे मगर सङ्घको फेरि अर्को सातौँ अधिवेशन आयो। सातौँ अधिवेशनबाट म अध्यक्ष धेरै कष्टले भएँ। यो महिलाले कसरी गर्न सक्छ?
तर सरसँग चाहिँ म गर्न चाहन्छु भने नदिँदो रहेछ।
अह नदिने, अधिकार मागेर पाइँदैन, खोज्नै पर्छ भन्ने मैले सुनेको थिएँ र खोज्नै पर्ने पऱ्यो, त्यही गर्नु पर्यो।
त्यही गर्नु पर्यो
मलाई धेरै सङ्घर्ष भयो एकदम। के अरे अब केन्द्रदेखिको बल चाहिँ पुरुषलाई नै बनाउनु पर्छ भन्ने टाइपको क्या एकदम।
त्यो खालको। म यही विषयमा यहाँसँग जोड्न चाहन्छु होइन। मगर समुदाय एउटा मगर समुदाय मात्रै होइन कि मगर समुदाय र आदिवासी जनजाति चाहिँ मातृसत्ता होइन, महिलाले लिड गरेको भनेर चाहिँ हाम्रो अभिभावकहरूले भन्नुहुन्छ र विभिन्न डकुमेन्टमा पनि हामीले पढ्न सक्छौँ कि शोधपत्रमा पढ्न सक्छौँ होइन।
हजुर हजुर हजुर
अब त्यस्तो खालको छ कि अहिले पनि भाषण गर्दा पनि हाम्रो अभिभावकजीहरूले चाहिँ मगर समुदाय मात्रै होइन कि आदिवासी जनजाति भनेको नेपाल मात्रै होइन विश्वमा नै एक खालको रहेछ कि त्यस्तो, भारतको पनि छ, मेघालयमा होइन, अन्य देशहरूमा पनि रहेछ कि। भनेपछि के साँच्चै नै यहाँले अब लामो समय अब एउटा जातीय संस्था, सामाजिक संस्था मगर समुदायमा बसेर काम गर्नुभयो होइन, आदिवासी जनजातिको कुरा पनि उठाउनु भयो, के हाम्रो समुदाय जस्तै हाम्रो अभिभावकले भने अनुसारकै चाहिँ मातृसत्ताको अनुभव गर्न पाउनु भएको छ त यहाँले?
हजुर, त्यसरी मैले दिएको देखाएको छुइनँ, त्यति सजिलो छैन हामीलाई। त्यो अब गर्ने भाषण कसको अनुसन्धानले त्यस्तो लेख्यो होला, के अरे गर्ने भाषण हाम्रो अग्रज नेताज्यूहरूले गर्नुभयो होला। तर के छ भने हाम्रो आदिवासी जनजातिहरूमा के अरे केही अब विश्वासीलेहरूले सम्पत्ति चाहिँ केही मात्रामा थोरै मात्रामा आफ्नो के अरे चेलीबेटीलाई अथवा के अरे श्रीमतीहरूलाई गरिदिएको देखिन्छ। तर फुल्ली अधिकार चाहिँ हुँदैन। घर व्यवहार सबै श्रीमती महिलाले नै गर्नुपर्ने, नारीहरूले नै गर्नुपर्ने, पुरुषहरूले चाहिँ ल्याएर कमाइदिने, त्यो सबै त्यति फुल्ली अधिकार मातृसत्ता छ भन्ने केही मात्रामा हो, तर फुल्ली चाहिँ छैन। मैले देखेअनुसार चाहिँ एकदमै गाह्रो छ महिलाहरूलाई।
त्यही त।
कस्तो छ भने उहाँहरूले भने जस्तो त्यति सजिलो पनि छैन। हामीलाई घरको चुलो चम्कादेखि सबै काम भ्याएर सङ्घ संस्थाको कार्यक्रममा जानुपर्छ। के अरे पुरुषहरूले चाहिँ सिर्फ उहाँहरूले भनेको हिँडे म लुगा धोएर ठिक्क पारिदिनु भनेपछि उहाँहरू लुगा लाएर चटक्क हिँडिहाल्ने हो, त्यति सजिलो छैन। महिलाहरूलाई चाहिँ अब घरको चुलो चम्का चौकादेखि बच्चाको स्याहार, बच्चालाई स्कुलसम्म पढाएर अनि बल्ल निस्किने फुर्सद हुन्छ। अनि मातृसत्ता हाम्रो जनजाति आदिवासीमा नि त्यस्तो खुल्ला रूपमा चाहिँ आएन भन्ने उहाँहरूले हो, तर सम्पत्तिको मालिक त अहिलेसम्म जनजाति महिलाहरू पनि भए जस्तो मलाई लाग्दैन।
त्यही त।
मेरो ठाउँमा चाहिँ मैले त्यस्तो विधि देखेको छुइनँ।
त्यही त।
त्यस कारणले गर्दाखेरि अब महिलाहरूलाई चाहिँ के अरे मातृसत्ता छ भन्नु चाहिँ उहाँहरूको अनुसन्धानले होला, तर कुनै ठाउँमा होला त्यस्तो, तर हाम्रो चाहिँ अलिकति त्यस्तो छैन हाम्रो ठाउँमा चाहिँ।
त्यही त, भाषणमा भन्ने पनि होइन, रिसर्चले देखाए पनि थियो होला।
हजुर
हिजो अब पुरुषहरू अब लाउरी हुन गए, विदेशमा गए होइन, त्यसले गर्दाखेरि महिलाले उहाँहरूले पठाएको पैसाले गर्दाखेरि त्यो पैसा चलाउने, बालबच्चा जन्माउने, घर गृहस्थी धान्ने होला। तर नेतृत्वको हिसाबले चाहे सामाजिक नै काम किन नभनौँ होइन, राजनीतिक कार्यमा किन नभनौँ, तर स्वत महिला त आउन सक्नु भएको छैन भन्ने कुरा आइरहेको छ कि बाहिर होइन।
हजुर हजुर,
ल अब हाम्रो मगर सङ्घकै भनौँ न, मगर सङ्घलाई हेरौँ, त्यहाँ पनि अहिलेसम्म महिलाहरू चाहिँ अध्यक्ष भएर आउन सक्नु भएको छैन।
त्यो त 100% नै ठिक हो,
अब हाम्रो आदरणीय दिदी बङ्कुवारी संस्कृतिविद भनौँ न, बङ्कुवारी दिदीले धेरै प्रयास गर्नुभएको थियो, उहाँ पनि असफल हुनुभयो भनौँ, बनाइयो भनौँ न, चाहना हुँदा हुँदै पनि भनेपछि होइन।
त्यो षड्यन्त्रपूर्वक बनाइएको हो।
अब त्यस्तो भएको हुनाले चाहिँ किन त अब मातृसत्ता भइसकेपछि त अब स्वत अब सपोर्ट गर्नुपर्ने, सच्चो महिला जो पाइ महिला भनेको छैन, काम गर्न सक्छु है, म पनि यो नेतृत्व गर्न चाहन्छु भनेपछि उहाँहरू चाहिँ आउन नसक्नुको कारण चाहिँ के कारणले रोकियो होला? कारणहरू के देख्नुहुन्छ?
यस्तो म त्यो गुल्मीको बम कुमारी दिदी आदरणीय दिदीको अध्यक्ष उठ्नु भएको बेलामा म गुल्मीमा पनि राष्ट्रिय महाधिवेशन प्रतिनिधि भएर गएको थिएँ। एकदम सम्झिँदा नै काली लाग्दो कहानीहरू छ त्यो। राष्ट्रिय महाधिवेशनको दौरानमा जाँदा त्यो बेलामा पनि कस्तो षड्यन्त्रपूर्वक गरियो भने पुरुषलाई अनिवार्य अध्यक्ष चाहिने र उहाँहरूले बत्ती नै निभाइदिनु भयो। हामी भोटिङ गर्ने लाइनमा बसेका थियौँ, उहाँहरूले बत्ती नै निभाइदिनु भयो। बत्ती निभाएपछि अन्धकार भयो, आधी 1.25 घन्टा जति अन्धकार भयो, घरि फल्ना महासचिव अपहरण भयो, यस्तो त्यस्तो विभिन्न लान्छना
यस महिला नेत्री अब नेतृत्वमा आउन चाह्यो भने त्यस्तो खालको हत्कण्डा मचिँदो रहेछ।
महिला एकदम उहाँहरूको चाहिँ एकदम ताण्डव किन मचियो मलाई त्यो थाहा भएन। उहाँहरूलाई अब महिला आउँदा चाहिँ के घाटा पर्ने, महिला के कारणले असक्षम, उहाँहरू पुरुषहरू के कारणले सक्षम, त्यो चाहिँ उहाँहरूले मूल्याङ्कन गर्ने कुरा हो रहेछ। उहाँहरूले चाहिँ ए हुँदैन भनेर बम कुमारी दिदीलाई भोटिङ राइटमा मैले भोट हालेकै हो र मैले जनकपुर अञ्चलका हरेक महिलाहरूलाई भन्यो एकपटक महिलालाई चान्स दिनुपर्छ। जुनसुकै पार्टी पङ्क्ति हाम्रो संस्था मगर सङ्घमा पनि मातृसत्ता छ भन्ने हिसाब गर्छन्, जनजाति मान्छे छ भन्छन्, कुनै पनि समयमा महिला अध्यक्ष भएको देखिएन।
तर स्वत सजिलो तरिकाले सक्षम महिलालाई पनि आउन दिएन नि त।
आउन दिएन, म गर्न सक्छु भनेपछि त हामीलाई त कम्तीमा नि एकपटक चान्स त दिनुपर्ने नि, तर दिनु भएन।
हो।
14 भोटले हार्नुभयो। दुःखद कुरा हो बम कुमारी दिदी हार्नु हुँदा। मलाई त्यतिखेर रुन पनि मन लागेको, किनभने धेरै म टिनेज पनि थिएँ, धेरै चित्त पनि दुख्यो। हामीले भोटिङ राइट गरेका थियौँ, बत्ती निभाइदिनु भयो उहाँहरूले। यस्तो षड्यन्त्र कि उहाँहरूको त एट्याकै पदै खाइदेला जस्तो, प्रधानमन्त्री पदै जस्तो गरेर उहाँहरूले बत्ती निभाइदिनु भयो क्या। यति गाह्रो भयो, हुलदुङ्गा सुइसाइ र सुइसाइ भएपछि हामीलाई कुल्चिनी, कोही दौडिने कोही भाग्ने, भाग दौड भयो। त्यो बिचमा पनि धेरै गाह्रो भएको थियो। त्यहाँ त्यो देख्दा चाहिँ के अरे उहाँहरूले भाषणमा मात्रै गर्ने, कार्यान्वयन नगर्ने, कार्यान्वयन गरे पो त्यसलाई मातृसत्ता छ है भनेर हामीले पनि त्यसलाई सम्बोधन गर्न सुहाउँथ्यो। तर मलाई लाग्छ 33% राज्यले महिलाको कोटा छुट्याएर छ नि, त्यहाँ चाहिँ अलिक बोल्न नसक्ने, उनीहरूसँग आएर टेबल टक गर्न नसक्ने, I contact गरेर टेबल टक गर्न सक्ने महिलाहरूलाई चाहिँ राखेको म सङ्घ संस्थामा पनि देख्दिनँ, पार्टीमा नि देख्दिनँ। र के अरे यो अब भनौँ न हाम्रै मगर सङ्घको पनि त ताण्डव धेरै भयो नि त। 11औँ राष्ट्रिय महाधिवेशन 2073 के अरे वैशाखको 18देखि 22सम्मको महाधिवेशनले बनाएको विधान पनि त के अरे सर्टिफाई भइसक्यो सिडिओ कार्यालयबाट। त्यो विधान सर्टिफाई भएपछि प्रदेशको 7वटा सचिव भनेको थिएँ, त्यो तरिकाले त 12औँ राष्ट्रिय महाधिवेशन भएन। 12औँ राष्ट्रिय महाधिवेशन त उहाँहरूले एकाएक नयाँ विधान बनाएर कुनै पनि संस्थाको विधान विधि भनेको त त्यो संस्थाको कानुन हो, मूल कानुन हो। त्यो मूल कानुनलाई नै नमानेपछि त संस्था व्यक्तिको आफ्नो आफ्नो स्वार्थ होला अग्रजहरूको, तर त्यो संस्था चाहिँ लाखालिङ्ग भाताभुङ्ग हुने अवस्थामा पुग्यो। बिना कारण चाहिँ स्पष्टीकरण नसोधिकन चाहिँ के अरे कारवाही गरिएको छ हिजोका के अरे केन्द्रीय सदस्यहरूलाई। र यो दौरानमा जाँदाखेरि विधान विधि मिचियो। हिजो स्थानीय तहलाई अनिवार्य ल्याउनुपर्छ भनेर 19औँ बैठकसम्म उहाँहरूको बैठक बस्यो। स्थानीय तहको प्रतिनिधि शुल्क हाल्नु पनि भन्नुभयो, के अरे पालिकालाई 7,000 के अरे 5,000 दायित्व केन्द्रमा बुझाउने, प्रतिनिधि शुल्क 2,000 भनेर हामीले सिन्धुलीबाट चाहिँ के अरे 9वटा पालिकाको एक एकजना प्रतिनिधि गरेर 9जना, अनि के अरे जिल्लाको 3जना गरेर 12 जनाको प्रतिनिधि पनि हामीले नाम पठाएको थियौँ। 13,500 प्रतिनिधि शुल्क पालिकाले हालेको छ, उहाँहरूले रिटर्न पनि गर्नु भएको छैन। अनि दुःखद कुरा त के हो भने अभिलेख नभएको कारणले भनेर उहाँहरूले स्पष्टीकरण दिनुभयो। यो कुरा अदालतसम्म पनि मुद्दा पुग्यो होइन। अनि के भयो भने अदालतमा मुद्दा लड्दै गर्दाखेरि राजनीति तवरले हेरिएको भन्नुभयो उहाँहरूलाई, त्यस्तो होइन। मैले चाहिँ के भनेको थिएँ भने संस्था संस्था जस्तो हुनुपर्छ, साँच्चै नै समुदायको लागि, उत्पीडित वर्गका लागि, उत्पीडनमा परेका वर्गहरूको लागि लड्नुपर्छ भन्ने मैले सोचेको थिएँ। उहाँहरूको चाहिँ राजनीतिक दल जस्तो भयो, उहाँहरूले विधानलाई मिचेर जानुभयो। विधानलाई मिच्दै गर्दाखेरि त उहाँहरू आफै पनि मिचिनु भयो नि त। जस्तै 81 उहाँहरूले संस्थाको विधान ल्याउनु भयो, अध्यक्ष एकजना, सह अध्यक्ष 3जना। यो त इतिहासमै कुनै पनि संस्थामा सह अध्यक्ष 3जना छैन होला जस्तो मलाई लाग्छ। विभिन्न सङ्घ संस्थामा म पनि छु, छैन। र उहाँहरूको चाहिँ एक कोराइ पेलाई हामीले गरे जे पनि हुन्छ। एउटा व्यक्तिको लोभ लालचले संस्थालाई चाहिँ धाराशायी बनाउनु भएन त। संस्थाको प्रगतिको उसमा सोच्नु पर्यो। व्यक्तिगत मेरो लागि सोच्दा, कोही अग्रजहरूको लागि सोच्दा त्यो संस्था घाटामा जान्छ भने त्यसरी संस्था चलाउनु हुँदैन भन्ने मेरो मान्यता हो। उहाँहरूसँग मुद्दा लडियो। अब मुद्दा लड्ने क्रममा चाहिँ स्थानीय तहलाई ल्याउन नपाउने पनि भन्नुभयो। फेरि स्थानीय त 14वटा स्थानीय त लुम्बिनी प्रदेशको हालै पनि देखियो होइन, अचम्मको कुरा।
त्यो कुराहरू सम्झिँदा चाहिँ यो सङ्घर्षको मैदान चाहिँ धेरै गाह्रो। ठुलै अग्रज नेताले पनि फोन गरेर जानु तपाईँहरूको कुरा राख्नु भन्नुभयो। अनि यहाँबाट स्कर्पियो रिजर्भ गरेर हामी बसबारदेखि 9 बजे गाडी चढ्यौँ स्कर्पियोमा। त्यहाँबाट दाङमा चाहिँ हामी बिहानको 11 बजे पुग्यौँ। पुग्दाखेरि हामीलाई छुट्टै होटलको व्यवस्थापन समितिले गर्नुभयो उहाँले होइन, उहाँहरूले गर्नुभयो। तर त्यहाँ चाहिँ जुन कार्यस्थलमा हामी जानुपर्ने, राष्ट्रिय महाधिवेशनको जुन स्थलमा जानुपर्ने त्यहाँ हामीलाई जान दिनु भएन। हामीलाई चाहिँ विभिन्न के अरे अग्रज नेताहरू आउने अनि वार्ता गर्ने, के हो तपाईँहरूको माग भने स्थानीय तहलाई ल्याउनै पर्छ। स्थानीय तह नभए क्यापेबल नभएसम्म केन्द्रको के अरे जिल्ला प्रदेश केन्द्र मात्रै क्यापेबल हुँदैन। केन्द्रीय समितिमा आउने पदाधिकारी ज्यूहरू पनि स्थानीय तहबाटै आउने हो, सिधै केन्द्रमा आउने पनि होइन होला। त्यो कुरालाई त्यो पहिलाको के अरे 2073को 11औँ राष्ट्रिय महाधिवेशनको विधानलाई टेकेर हामीले मुद्दा उठाएका हौँ र हामीले 7वटा जिल्लाले उठाएको थियौँ। उहाँहरूको लोभ लालच यसरी संस्थालाई यस्तो गर्नुहुन्न उस्तो गर्नुहुन्न, उहाँहरूको त्यस्तो ए तिग्रमबाजी कति हो कति हो, जाल साँची क्या जाल साँची, त्यस्ता कुराहरू सुनेर पनि साध्य छैन, यहाँ गरेर पनि साध्य छैन। उहाँहरूले धेरै गर्नुभयो। अनि हामीलाई त अझ अपराधीको घोषणा गरे जस्तै चाहिँ हामीलाई विभिन्न कार्यक्रममा चाहिँ अहिलेसम्म मगर सङ्घलाई मुद्दा नपरेको हामीलाई पर्यो अरे। उहाँहरूको अहिलेसम्म मगर सङ्घको के अरे आज के अरे एकता दिवस 43औँ एकता दिवस हुँदै गर्दाखेरि हाम्रो मगरको लिपिबद्ध छैन काहीँ पनि, लेख अनुसन्धान छैन। लेख त एउटा दस्तावेज हो नि, त्यो लेख चाहिँ हाम्रो त्यो के अरे टियुमा गएर पुस्तकालयमा हामीले पढ्न पाएको छैनौँ।
भर्खरै एउटा निकालेको छ।
43 वर्ष भयो भर्खर गर्ने भने त यो अहिले नेतृत्व पनि अलिक केटाकेटी आलो काँचो तरिकाले चलेको छ केन्द्रमा। हेर्नु त्यो के गर्ने भन्ने ठेगानै नभएको तरिकाले एउटा गहन विषय लिएर अध्ययन गर्नु पर्यो नि। हाम्रो त वेशभूषा क्षेत्र 18 मगराजको फरक, काहीँ मगरहरूको फरक, र हामी 12 मगराज, म 12 मगराजभित्र पर्छु, हाम्रो पनि फरक छ। तिनवटा दस्तावेजीकरण त गर्नु पर्यो होला नि, किनभने त्यसलाई चाहिँ अभिलेखको रूपमा चाहिँ हामीले हामी मगरको उत्पत्ति कहाँबाट भयो, कसरी भयो, त्यस्ता कुरालाई चाहिँ हामीले राज्यमा लगेर दर्ज गर्नु पर्यो। एउटा उदाहरण छ मसँग, मेरै नगरपालिकामा कमलामाई नगरपालिकामा मगरै हो थापा लेख्नुभयो उहाँले। डाक्टर पढ्नलाई जनजाति कोटाको के अरे सिफारिस लिन जाँदाखेरि वडामा मिलेन, मगर लेख्नै पर्ने अनिवार्य। यहाँ मगर सङ्घले त्यस्तो कुरालाई वास्ता गरेको छैन। पुलामी लेख्यो भने अन्यमा गयो, मैले नि अम्बिका खुलाल मगर लेखिनँ भने खुलाल मात्रै लेखेँ भने अन्यमा गयो। मगर त अनिवार्य जुन पुनहरूको पनि पुन मात्रै लेखेर भएन, त्यहाँ मगर भएन भने अन्यमा जान्छ। अहिले सरकारी सफ्टवेयरले त्यस्तो देखाएको छ। मैले भोगेको कुराहरू क्या, मैले त्यो बाबुलाई डक्टर पढाउने बेला मैले सङ्घर्ष गरेँ, अनि त्यहाँबाट मैले सिफारिस गरेर ल्याएर आदिवासी जनजाति प्रतिष्ठानमा सिफारिस गरेपछि त्यो बाबुले डक्टर पढ्न पाउने अवसर पायो।
दर्शकबिन, हामी छोटो ब्रेक लिन चाहन्छौँ। यति बेलासम्म यहाँहरूले हेर्दै हुनुहुन्छ गोल्टक कार्यक्रम। आज हामीले एकदमै महत्त्वपूर्ण विषयमा छलफल गरिरहेका छौँ। कहीँ कतै नजानु, हामी छोटो ब्रेकपछि यहाँहरूको साथमा आउनेछौँ। दर्शकबिन, पुनः हामी गोल मिडियाद्वारा प्रसारित गोल्टक कार्यक्रममा आएका छौँ र आज हामीले विशेष गरी राज्यदेखि पछि परेका, बहिष्करणमा परेका, उत्पीडनमा परेका भनौँ न जात जातिहरूको विषयमा कुराकानी गरेछौँ। त्यसभित्र पनि मगर समुदायभित्रका मगर महिलाहरूको, आदिवासी जनजातिका महिलाहरू लगायत समग्र महिलाहरूको अवस्था के छ त यो देशमा, उहाँहरूको हक अधिकारहरू प्राप्त भएको छ कि छैन र विभिन्न सङ्घ संस्थाहरूले सही ढङ्गले काम गर्नुभएको छ कि छैन, समग्र आफ्ना भाषा धर्म संस्कृतिहरू जगेर्ना गर्नुभएको छ कि छैन भन्ने विषयमा आज हामीले छलफल गरिरहेका छौँ। हाम्रो साथमा रहनुहोला। पुनः यहाँलाई चाहिँ गोल्टक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद यहाँलाई, किनभने मैले मगर सङ्घको कुरा उठाउँदै थिएँ, त्यसलाई बिट मारेकै थिइनँ। मगर सङ्घको त्यस्तो राष्ट्रिय महाधिवेशन त्यसरी उहाँहरूले राजनीतिक दल मिलाएर ल्याउनु भयो क्या, मलाई चाहिँ हास्यास्पदकै लाग्यो। राजनीतिक दल मिलाएर ल्याउने होइन नि संस्थामा त, म गर्छु भन्ने मान्छेलाई क्यापेबल चुनावैद्वारा चुनेर आएको पनि राम्रो हुन्थ्यो। संस्थालाई यस्तो धाराशाही पार्ने तरिकाले कुन दललाई कति भागभन्डाको हिसाबले ल्याइयो 12औँ राष्ट्रिय महाधिवेशन दाङको राष्ट्रिय महाधिवेशनमा, त्यो चाहिँ मलाई एकदमै मन नपरेको। म पनि कुनै पनि राजनीतिक दलमा आस्था राख्ने भए पनि तर सङ्घ संस्थामा चाहिँ राजनीति घुसाउनु हुँदैन भन्ने पक्षमा छु। किनभने सङ्घ संस्था भने म मेरो आइडेन्टिटीको लागि लड्दैछु, म मेरो जातिको लागि लड्दैछु, म मेरो पहिचानको लागि लड्दैछु भने मैले राजनीति दल घुसाएर हुन्छ? राजनीतिक दलकोले हाम्रो पहिचान बोलिदिन्छ? आज कुन दलले बोलेको देखिन्छ? देखिँदैन।
त्यही त, यो कुरा त बुझ्नु पर्यो नि त होइन, सामाजिक संस्थाले त बुझ्नु पर्यो नि त, जातीय संस्थाहरूले।
काङ्ग्रेस एमाले पनि हाम्रो हजुर हो। अनि के अरे एकदम फेरि अग्रज नेतृत्वका नेता, राजनीतिक दलका नेताले पनि उहाँहरूले एकदम मिलाएर ल्याउनु भएको छ, सबै राजनीतिक दल मिलाएछ भन्ने कुरा पनि मलाई भन्नुभयो। तपाईँले विद्रोह गर्नु हुँदैन, तपाईँले त्यो के अरे मुद्दा हालेको विथड्र गर्नुपर्छ, तपाईँलाई के दिनु पर्यो पोस्ट, मैले पोस्ट मागे होइन, र मैले आम हाम्रो उत्पीडनमा परेको जातिको मगर जातिहरूको तह र तबकामा बसेका उत्पीडनमा बसेका मगर जातिहरूको अधिकार मात्रै मागेको मैले। अनि आफ्नै जाति त यस्तो अधिकारको हस्तक्षेप हुन्छ भने अर्को जातिले त गर्ने नै भयो यो मुलुकमा। एकल नस्ल जातिहरूले गरेको आफ्नो अधिकार 81 अर्कोले माग्दाखेरि कसरी दिन्छ? त्यसलाई त खोसेरै लिने होला। हाम्रो अब मगर सङ्घमा पनि हामीले स्थानीय तहलाई चाहिँ के अरे प्रायोरिटी दिएनौँ भने सिधै माथि चाहिँ अर्को आउँछ। स्थानीय तह पनि क्यापेबल हो। अहिले स्थानीय सङ्घीय संरचना अनुसार त स्थानीय तहमै बजेट छ, स्थानीय तहकै मगर के अरे मगर जनसमुदायहरू जनजातिहरू हरेक जात जाति स्थानीय तहमै सक्रिय भयो भने त्यहीँ बजेट छुट्याउने एउटा सरकार छ नि त, त्यहाँ नजिकबाट आँखाले देखिने सरकार छ। त्यस कारणले हाम्रो केन्द्रीय मगर सङ्घ लगायतका विभिन्न सङ्घ संस्था, जातीय सङ्घ संस्थालाई म के भन्छु भने जातीय मुद्दा होइन, उत्पीडनमा परेको वर्गको मुद्दालाई उठाउनु राजनीतिक तरिकाले होइन, एकदम स्वविवेक। म मेरो आइडेन्टिटी सिद्धे भने म सिद्धिन्छु। पार्टी त पछि म जन्मेर अनुसरण गरेको हो नि त पार्टी, जुनसुकै दलमा लागे पनि, तर हाम्रो आइडेन्टिटी भनेको त जन्मजात हो।
त्यही त हो।
त्यस कारणले आफ्नो आइडेन्टिटी बचाइराख्नलाई कुनै पनि राजनीतिक दलसँग हिस्सा माग्नुलाई हामीले हाम्रो समुदायलाई एकबद्धता गरेर एकदम दह्रो बनाउनु पर्छ जस्तो मलाई लाग्छ।
जस्तै अब यहाँले अब यो विभिन्न विषयहरू कुरा उठाउँदै गर्दा हैन, खेल्नुपर्ने भूमिकाहरू नखेलिँदाखेरि र संस्था कता गइरहेछ, अब आफ्नो अधिकारहरू लिनको लागि आफै अझ लडेर लिनुपर्ने, अब मातृसत्ता भन्ने पनि व्यवहार मातृसत्ता नदेखेको कुरा यहाँले गर्नुभएको छ कि।
हजुर हजुर
र समग्र रूपमा हामी अब विद्यार्थीकै कुरा गरिरहेका छौँ, मगर समुदायकै भित्रको छलफल गरिरहेका छौँ।
हजुर हजुर
भनेपछि मगर महिला र अनि त्यसपछि अन्य महिलाहरूमा चाहिँ यहाँले चाहिँ भनौँ न अधिकारको कुरा होस् या त चेतनाको कुरामा कतिको फरक पाउनुहुन्छ?
यस्तो हो। अब हाम्रो विद्यार्थीकै कुरा गर्दा मैले पनि विद्यार्थी आन्दोलन धेरै लामो गरेँ।
त्यही त, केही परिवर्तन भएको छ कि छैन?
अब हाम्रो के एप्रुभ भएको जस्तो लाग्दैन, पढ्न पर्छ भन्ने ज्ञान चाहिँ छ है नेपालमा। How to make certificate, reading and writing, लेख्न र पढ्न मात्रै जानेको छ। यो अब प्राविधिक शिक्षा छैन। प्राविधिक शिक्षा भए पनि नेपालमा चाहिँ के भयो भने हामीले तुरुन्त जागिर पाउने अवस्था पनि छैन। बेरोजगारीको चाहिँ यो पढेर पनि हामीले बेरोजगारीको आदरहरू, बेरोजगारीको चाहिँ डङ्गुरता थुपार्यौँ, एकदम फोहोरको थुप्रो काठमाडौँ सहरमा छ भने जस्तै हामीले डिग्री गरेर पनि हामी बेरोजगारीको थुप्रो भयौँ नेपालमा चाहिँ। किनभने यो राज्यले नै हेर्नुपर्ने हो। हामीले मगर विद्यार्थीको आन्दोलनै उठाइरहँदाखेरि हाम्रो मगर भाषामा विश्वविद्यालय पठन पाठन त भएन। 7% बाहुनहरूले मानेको सांस्कृतिक भाषा चाहिँ विश्वविद्यालयमा अझै पनि पढाइ हुन्छ भनेर के अरे छ नि त राज्यको, त्यो त दमन हो नि राज्यले। जस्तै हामीले के अरे जनजातिमा पहिलो जनसङ्ख्या मगर हो, मगरको भाषा अहिले यता कता सुनिन्छ केन्द्रले चाहिँ बिबिएमा चाहिँ पढाउन लागेको छ अरे भनेर, त्यो अब पाठ्य पुस्तक तयार भएको छ भएको छैन खुल्लो विश्वविद्यालयमा।
भर्खर खुल्ला विश्वविद्यालय चाहिँ आउनु गरेको छ
अनि त्यो त आफ्नो भाषामा पढ्ने होला नि त, आफ्नो भाषामा पढेर आफ्नो भाषा जान्दा पनि धेरै ठुलो कुरा हुँदो रहेछ। एउटा उदाहरण छ, द्वन्द्वकालमा चाहिँ मेरै के अरे गाविसमा रानचुरी गाविसको चाहिँ हिराबहादुर मगरलाई आर्मीहरूले आफ्नो भाषाबाट भागबा भन्दा नबुझेर मर्नु परेको अवस्था पनि छ कि आफ्नो भाषा नबुझ्दाको अप्ठ्याराहरू धेरै गहिरो छ।
हेर्नु त।
उहाँलाई चाहिँ भाग तँलाई मार्न लगिएको हो भन्दाखेरि उहाँले भाषै बुझ्नु भएन।
त्यही त, त्यो आर्मीहरू मगर थियो होला।
अनि मगरै थियो रे कमान्डर, अनि भाग तँलाई मार्न खोजेको छ भन्दाखेरि तेरो अन्तिम इच्छा के छ त भनेर जाँड खाएर मर्ने इच्छा छ भनेर भनेको पनि एकदम मेरो आफन्तै मान्छे हो, उहाँ बित्नुभयो, तितो घटनाहरू छ।
त्यही त, तितो घटनाहरू होइन।
त्यस कारणले आफ्नो भाषा जान्नु अनिवार्य छ। म के सुझाव दिन चाहन्छु भने केन्द्रका अग्रज नेतृत्वलाई मगर सङ्घमा मगर भाषालाई विस्तारित गर्ने, विस्थापित गर्ने होइन, नेतृत्वलाई विकास गर्ने। यङ जेनेरेसनले नेतृत्व गर्छ भने सही तरिकाले गर्नु पर्यो। यङले त्यत्तिकै आलो काँचो हिसाबले जता पायो त्यतै बिना मेको दाइँ जस्तो घुम्नु भएन। मगर भाषा मगर सङ्घले त माघे सङ्क्रान्ति आउँछ नाच्ने गाउने टुँडी खेल रङ्ग्याउने मात्रै भयो अहिलेसम्मको इतिहास क्या। हुन त मैले नदेखा पनि हुनसक्छ, तर अहिलेसम्मको इतिहास चाहिँ टुँडी खेलमा नाचगान गर्ने। साँच्चै मगर भाषा पठन पाठन गरौँ, हामी यसरी अघि बढौँ, यो पालिकामा यसरी पठन पाठन गरौँ भनेर मगर सङ्घले शिक्षक केन्द्रीय समितिले शिक्षक पठाएको अवस्था हामीले देखेनौँ। हामीले पढाउन खोज्दा पनि हामीलाई शिक्षकको अभाव हुँदछ, पाठ्यक्रमको अभाव हुँदो रहेछ। मैले भोगेको कुरा पाठ्यक्रमको अभाव पनि छ नि त, पाठ्यक्रम छैन नि त। त्यस कारणले गर्दाखेरि अब मगर के अरे तपाईँ हामीलाई राज्यले गोली ठोकेर मार्न पर्दैन, तपाईँ हाम्रो भाषा संस्कृतिलाई लोभ भएपछि तपाईँ हाम्रो जिउँदै मर्या जस्तो सर हो।
त्यही त, अब त्यो बुझिन्न होइन, अब त भाग त बच्न सक्छ भन्दा पनि बुझेन नि त।
हो हो, बुझेन।
भनेपछि समग्र महिला र मैले अघि यहाँलाई फेरि रिपिट गर्छु म यो क्वेसन, समग्र महिला र मगर महिलाको चेतनाको लेभल, शिक्षाको लेभल चाहिँ केही अलिकति बढेको छ, राम्रो?
यस्तो छ, हाम्रो मगर जनसमुदायहरूमा चाहिँ छिटै बिहा गर्ने चलन छ नि त। त्यो अब हाम्रो सङ्घ संस्थाले पनि अवेरनेस गर्न नसकेको अवस्था, के अरे अझ 14देखि नै बिहा भएको देखेँ क्या मगर समुदायमा। 14देखि 22सम्म चाहिँ म्याक्सिमम् केटाहरूको बिहा भइसक्यो, केटीहरूको चाहिँ केही लेभल पढेको मात्रै। तर गाउँ लेभलमा अलि विकट दूरदराजका मगरहरू बस्तीमा चाहिँ तिनीहरूको बेलैमा बिहे हुने, बेलैमा बच्चा हुने, एजुकेसन स्तर छैन, अवेरनेस छैन, उहाँहरूले पढ्नु भएको छैन।
त्यही त, अब यो शिक्षाको कुरामा अब नेपाल मगर विद्यार्थी सङ्घको पूर्व केन्द्रीय सदस्य हुनुहुन्छ। अब मगर विद्यार्थी भनेको त अब शिक्षाको आवाज उठाउने हो, सांस्कृतिक धार्मिक हरेक कुराहरूको विषयवस्तुहरू उठाइरहेको छ नि त, अझै वैज्ञानिक शिक्षा हुनुपर्छ भन्ने छ।
हजुर हजुर।
अब यहाँ हिजो चाहिँ विद्यार्थीकालमा लाग्नुभयो र अहिले पनि मगर विद्यार्थी चाहिँ लागिराख्नु भएको छ भने केही परिवर्तन गर्नुभएको छ त?
वर्तमान अवस्था हेर्दा झन् के अरे नाजुक छ पहिलाको भन्दा। किनभने किन नाजुक छ भने मगर विद्यार्थी कार्यक्रम मात्रै गर्ने, बैठक मात्रै गर्ने, अवेरनेस कार्यक्रम आम मगर बस्ती बस्तीमा गएर तपाईँको बच्चाहरू स्कुल पठाउनुपर्छ। कति बस्तीमा मगर बस्तीको दूरदराजका मगर बस्तीमा चाहिँ बच्चाहरू स्कुल गएको पनि मैले देखिनँ। म पनि एउटा के अरे आइएनजिओमा काम गर्दा धेरै ठाउँहरू घुमेँ, उहाँहरूको बच्चाहरू चाहिँ बिहानमा बाबुआमाले के अरे घाँस काट्न पठाउने यस्तो अवस्थामा छ। किनभने चेतना स्तर आफ्नो गार्जनसिपमा नि हुनुपर्दो रहेछ।
त्यही त,
अनि त्यो मगर विद्यार्थीको आन्दोलनले चाहिँ अहिलेसम्म नछेडेका कुराहरू चाहिँ मगर बस्तीमा गएर तपाईँहरूको बच्चालाई चाहिँ शिक्षा दीक्षा दिनुपर्छ, राम्रोसँग पढाउनुपर्छ। मेन कुरा शिक्षा दीक्षा दिएन भने यस्तो हुन्छ भनेर एउटा अवेरनेस गर्न नसकेको र बस्ती बस्तीमै पुग्नुपर्छ।
यो जानुपर्ने अझै बस्ती बस्तीमा पुग्न सकेको छैन।
यो त बस्ती बस्ती कुना कन्दरामा नपुगेसम्म यो अवेरनेस हुँदैन। सहरमा त हुने खाने सहरियाहरू मात्रै बस्ने हो, जोसँग सम्पत्ति छ धनाढ्यहरू बस्ने हो।
त्यही त।
के अरे त्यही मगरहरू पनि के अरे 10 क्लास पढ्ने बित्तिकै ज्यामी काम गर्न आउँछ। यो सहर त एउटा के अरे हुने खानेको बस्ती हो, तर त्यो दूर दराजमा जुन दूर दराजमा स्कुलको अभाव छ त्यहाँनिर पढ्न नपाएको अवस्थाहरू धेरै छ नि त। त्यस्ता कुरालाई चाहिँ अवेरनेसका रूपमा मगर विद्यार्थीले टोल टोल बस्ती बस्तीमा क्या त्यो कुना कन्दरामा पुर्याउन नसक्यो। आन्दोलन त आन्दोलन, मिटिङ बैठक राख्ने, म यसको हुन पाए हुन्थ्यो भने, तर हाम्रो अग्रजले चाहिँ मेरो राजनीतिक दलको बनाउनु पाउँछ भने लुछाचुँडी छ क्या यहाँ। मगर विद्यार्थीदेखि लिएर मगर सङ्घमा कुन पालिकामा कसलाई अध्यक्ष बनाउने राजनीति प्रेसर क्या उहाँहरूलाई। त्यो फेरि राजनीतिक दलले उहाँहरूलाई दिएको पनि केही पनि छैन। फेरि उहाँहरूलाई आफ्नै आइडेन्टिटी गायब भइसकेको छ। आफ्नो आइडेन्टिटी जोगाउन चाहिँ उहाँहरूलाई टेन्सन छैन। राजनीतिक दलले भोलि चाहिँ म व्यक्तिको लागि, म एकजना व्यक्तिको लागि पद नदिने हो कि भन्ने टेन्सन छ। अब अर्को महिलामा, अरू महिलामा हेर्ने हो भने उहाँहरूको चाहिँ शिक्षा स्तर फरक छ। जस्तै लोकसेवा आयोगमा धेरै नाम निकाल्नेहरू पनि छन् होइन। तर अहिले के यता कता हाम्रो मगर विद्यार्थीहरूले धेरै नै लोकसेवा आयोगमा पहिलाभन्दा नाम निकालेको पनि छ, केही चेन्ज छ।
जस पहिलाभन्दा धेरै आएको छ।
तर पुग्न परेको कुन जरामा पुग्नुपर्ने कुराहरू चाहिँ मगर सङ्घ मगर विद्यार्थीले पुर्याएको छैन अहिलेसम्म। मेरो तितो अनुभवमा हामीले पनि हिजोको कमी कमजोरी गऱ्यौँ होला, तर अहिले म केन्द्रले गर्नुपर्ने भूमिका के हो र प्रदेशले के हो, जिल्लाले के हो, पालिकाले त्यस्तो सर्कुलर सिस्टममा जानु पर्यो नि। मिसन, भिजन, पोलिसी हो, यति तिनवटा कुरा चाहिँ राखेर केन्द्रले काम गर्न नसकेकै हो जस्तो मलाई लाग्छ क्या, नसकेकै हो।
त्यही त, यहाँहरूले लामो समयदेखि मगर विद्यार्थी होस् या मगर सङ्घ होस् होइन, समग्र मगर समुदायहरूले चाहिँ मगरातको लागि चाहिँ लामो समय आन्दोलन गरियो कि, तर अहिले पनि मगरात चाहिँ त्यो भूमि ल्याउन नसक्दाखेरिको पीडा कस्तो लाग्छ यहाँलाई?
हजुर, एकदम यो कुरामा चाहिँ दुःख लाग्छ, किनभने लिम्बुवानले यस्तो यो हाम्रो आन्दोलन चाहिँ किन तुयो भने हाम्रा नेताहरू नि राजनीतिक दलले जे भन्यो उसैको यास पर्सन भएर तुइएको हो क्या।
कहाँ तुइयो होइन, किन आउन सकेन?
राजनीतिक दलले यो गर्न हुँदैन भनेर अब हाम्रो मगर सङ्घको अग्रज कुन
किनभने अब लिखित मात्रै कागजमा छ तर ल्याउन सकेन नि त।
व्यवहारमा भएन। उहाँहरूको आन्दोलन आफ्नो राजनीतिक दलमा नि जुनसुकै पार्टीको दलमा रहेका मगर नेतृत्वले पनि त्यहाँ चिरफार गर्न सक्नु भएन क्या, बुझाउन सक्नु भएन। त्यस कारणले हो कि जस्तो मलाई लाग्छ। तर हाम्रो मगर सङ्घले खेल्नुपर्ने भूमिका एउटा थियो नि। अब जनजातिमा पहिलो जनसङ्ख्या मगर, मगरहरूको हरेक भूमि क्षेत्रबाट चाहिँ राजनीतिक दललाई पर राखेर आफ्नो आइडेन्टिटी मगराजको लागि लडेको भए यो अवश्य आउँथ्यो। उहाँहरू चाहिँ अब भोलि राजनीतिक दलमा लाग्दा त उहाँहरूलाई मन्त्री बनाउने नि त, मन्त्री पद सांसद पदको लोभले पनि यो आन्दोलन चाहिँ बिचमा तुइएको क्या, राजनीति हिसाबले तुइएको हो। सामाजिक हिसाबले उहाँहरूले आन्दोलन के अरे को अन्तिम अवस्था चिर्न सक्नु भएन। त्यस कारणले हामीले मगराज भूमि प्राप्त गर्न नसकेकै हो। यसमा अग्रजहरूको गल्ती छ, किनभने राजनीति पार्टीमा लागेर राजनीति पार्टीले दिँदा सांसद हुने, मगर सङ्घले दिँदा त त्यही मगर सङ्घको अध्यक्ष मात्रै हुने, एउटा सामाजिक अभियान मात्रै हुने, जस्तै दाम हुँदैन नाम मात्रै हुने होइन। अनि हाम्रो अग्रज नेतृत्वलाई चाहिँ राजनीतिले चाहिँ केही दिन्छ, म सांसद हुन्छ कि भोलि मलाई ब्रेक गराउँछ कि, अनि हाम्रो मुद्दा त्यहाँनिर तुवाइयो क्या। एमाले काङ्ग्रेस माओवादी सबै पार्टीमा त्यही छ समस्या।
त्यसरी चाहिँ टुइएछ।
अझ एमाले पार्टीमा त उठाउनै हुँदैन जातीय मुद्दा, जातीय ट्याग लगाइदिन्छ, उसलाई लगभग कारबाही नै हुन्छ। त्यस कारणले मुद्दा यस्तो होस् जहाँ मेरो आइडेन्टिटी मेरो भूमि फिर्ता आउँदैन, लिम्बुवानको जस्तो लड्नु पऱ्यो क्या। अहिले मुकुलुमको लडाइँ कत्रो छ त्यहाँका, एक थरीले त हुँदैन भनेको छ नि त्यहाँ राजनीतिक दलका मेयरले नि गोलठोक भनेर आदेश दिएको छ नि। त्यस कारणले त्यो म फुङलिङ नगरपालिका मेयरलाई के भन्न चाहन्छु यहीँबाट भने, आफ्नो आइडेन्टिटी जगाऊ, तिम्रो राजनीति तिमी पछि जन्मेर राजनीति गर्नु भएको मेयर साहब, अब तपाईँको राजनीति पछि राख्नु, तर आफ्नो आइडेन्टिटीको लडाइँ चाहिँ सफल बनाउनु। मुकुलुम भनेको एउटा शक्तिशाली त्यो कि लिम्बूहरूले माने शक्तिशाली पाहाडको एउटा शक्ति हो, त्यसलाई चाहिँ अहिले एउटा व्यक्तिलाई टेन्डरमा दिएको छ। दुःख लाग्दो कुरा क्या। जस्तै लिम्बुवानले आफ्नो लिम्बुवान चाहिन्छ भनेर लड्यो नि धेरै, हिजो के अरे हिजो विभिन्न राजनीतिक दलले पनि तपाईँहरूलाई लिम्बुवान दिन्छु, मगराज दिन्छु, तमुवान दिन्छु, खसान दिन्छु, थारूवाड दिन्छु भनेर एउटा आन्दोलनमा होमिएको थियो, 10 वर्ष आन्दोलन थियो। तर त्यो सम्भव हाम्रो नेताहरूले पनि त त्यहाँ भूमिका खेल्न सक्नु भएन नि। केही चेतनाका क्रमहरू चाहिँ उठे, मास लेभलमा उठे, बोल्न सक्ने भयो, त्यहाँ गएर ट्याकल गर्न सक्ने भयो। हाम्रा सांसदहरू सांसद पद खाएर मन्त्री खान मात्रै हतार भयो, उहाँहरूलाई आफ्नो आइडेन्टिटी गुमेको, आफ्नो भाषा गुमेको, आफ्नो धर्म गुमेको यादै भएन। अहिले मुकुलुमको लडाइँ त्यस्तै हो। एक राजनीतिक दलमा चाहिँ भोलि पद गुम्छ कि भन्नेहरू चाहिँ मुकुलुमको विरुद्धमा नो यास केबुल कारमा छन् र हाम्रो आइडेन्टिटी गुमाउनु हुँदैन, राजनीति आफ्नो ठाउँमा छ भने आफ्नो पहिचानलाई स्थापित गर्नेहरू चाहिँ एउटा नो केबुल कारमा छन् क्या। चन्द्र ढकाल एउटालाई चाहिँ के अरे केबुल कार हाल्न दिएर एउटा व्यक्तिलाई मुनाफा गरेर कसैले बिचौलियाहरूले त्यहाँ के अरे कमिसन खाएर हाम्रो त्यो आदिम भूमि त्यो लिम्बुवानलाई चाहिँ आफ्नो पहिचानबाट गायब गराउनु भनेको यो ठुलो दुर्दशा हो। यो पछि यसले चाहिँ जातीय विखण्डन ल्याउँछ, जातीय लडाइँ हुन्छ, त्यो राज्य जवाबदेही हुनुपर्छ। यो राज्यको यस्तो दबदबामा हामीलाई अहिले त यस्तो छ, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आउँदा हिजोको दिनमा कस्तो थियो होला, त्यो हामीले पछाडि फर्केर सोच्नु जरुरी छ।
त्यही
महिलाहरूको आन्दोलन त्यस्तो हो, महिलाहरूलाई जबसम्म महिलाहरूको सामाजिक र राजनैतिक आन्दोलन हुँदैन हामी अघि बढ्न सक्दैनौँ। सामाजिक आन्दोलन चिर्दै राजनीतिक आन्दोलन चिरफार गर्नु पर्यो। राजनीतिक आन्दोलन अहिलेसम्म कुनै पनि दलमा महिलाहरूको भएको छैन। महिलाको राजनीतिक आन्दोलन उठ्यो भने महिला बल्ल सशक्त रूपमा अघि बढ्न सक्ने धेरै पाटाहरू मैले देखेको छु, सपना देखेको छु।
जस्तै अब यहाँलाई चाहिँ मगर हुँदा कतिको गर्व लाग्छ र यस्ता सामाजिक संस्थामा, जातीय संस्थामा यहाँ चाहिँ किन लाग्नुभयो, कारण के थियो?
यस्तो मलाई मेरो आइडेन्टिटी एकदम म मगर हुनमा धेरै गर्व गर्छु, मेरो आफ्नो भाषा।
होइन, यसरी मैले यो प्रश्न किन गरेँ, यो क्वेसन किन गरेँ भन्दा यसरी चाहिँ जाति मुभमेन्टमा लाग्दा यसका इस्युहरू उठाउँदाखेरि चाहिँ जातीय ट्याग चाहिँ लागेको छ कि छैन भन्ने प्रश्न पनि रह्यो कि। अब मगर हुन त एउटा गर्व छँदैछ होइन, यो विषयमा यहाँले आवाज उठाउँदै गर्दा खुलेआम चाहिँ अब मगर समुदायको हकहितको लागि लड्दै गर्दा चाहिँ जातीय ट्याग पनि त लाग्यो होला नि त।
त्यो त अब हजुर हजुर एकदम 100% लाग्यो। जातीय मुद्दा जातिवादी भयो, अतिवादी भयो भन्ने मुद्दा त लाग्यो। तर हामी हिजो जसरी राज्यले उत्पीडनमा पारेर हाम्रो समुदायले हिजो राणाकालमा पढ्नै नपाउने पनि नियम विधि थियो नि त। त्यो के अरे जस्तै म चाहिँ एउटा कुरा के भन्छु भने जानेर या नजानेर के अरे प्रचण्डले उठाएको 10 वर्ष जनयुद्धले यो स्थितिमा ल्यायो। उहाँले के अरे मगरहरूको मगराज मुद्दा उठाएर 64मा राम्रो के अरे सांसद बने पनि नबने पनि उहाँहरूले के चाहिँ भयो भने जनचेतनाको विकास त गर्दैन। मगर हुनमा मलाई गौरव छ, हामीले जातीय मुद्दा उठायौँ, जातीय ट्याग पनि लाग्यो। तर हामीले जातीय ट्याग लगाइरहँदाखेरि हामीलाई उत्पीडनमा परेको उत्पीडनको त्यो आक्रोश हो नि त। उत्पीडनको आक्रोशलाई पोख्नलाई हामीले राज्यले हामीलाई नेताहरूले चाहिँ भाषण गर्ने के अरे सयौँ थुङ्गा फुलका हामी एउटै बारी नेपाली भनेर, अनि तर सबै थरीका फुललाई 4 जात 36बाट 64 फुललाई त त्यो साझा फुलबारीमा समान तरिकाले फुल्न दिने अधिकार चाहियो नि। अनि हामीलाई साझा फुलबारीमा फुल्न चाहिँ नदिने, अनि बहुजाति बहुभाषिक बहुधार्मिक बहुसंस्कृत हाम्रो मुलुक भनेर भाषण मात्रै गरिदिने। आज सांसद भवनमा ल एउटा तामाङ मगरले आफ्नो ड्रेस लाएर जानु पाउँछ? पाउँदैन। एकल नस्लवादीको ड्रेस लाएर जानुपर्छ होइन? राज्यको ड्रेस सित्तु हो अरे। म जन्मेको मेरो जातिको ड्रेस लाउन के अरे लाएर जाँदा चाहिँ गर्व हुँदैन हो। त्यस कारणले चाहिँ बहुजाति बहुभाषी बहुसांस्कृतिक के अरे भनेर मात्रै नेताले भाषण गर्ने छुट छैन। के अरे यो राष्ट्र, यो नेपाल राष्ट्र सबैको साझा फुलबारी हो। साझा फुलबारी भएपछि सबै फुललाई समान तरिकाले मोलजोल गरेर फुल्न दिने अधिकार चाहिँ यो राज्यले दिनैपर्छ। मलाई त्यो लागेको छ। हामीलाई लागेको उत्पीडनमा परेको वर्गमा अब एका दुईलाई चाहिँ राज्यको हरेक तह र तबकामा उहाँहरूले पाइरहनु भएको सेवा सुविधा त अर्कोले मलाई पनि चाहियो, तँ एक्लै किन खान्छस् यो राज्यको भाग भनेर आउँदा चाहिँ उहाँहरूलाई गाह्रो छ नि त। अनि हामीलाई जातीय ट्याग त लाउने नि भयो, अतिवादी भयो जातिवादी भयो भनी त भयो। त्यस कारण मलाई चाहिँ दुःख लाग्छ क्या राजनीतिक दलहरूप्रति पनि, ए जातिवादी कुरा उठाउँछ भन्ने कुराहरू चाहिँ उहाँहरूको चाहिँ दन्ते कथा जस्तो क्या। उहाँहरूले एकल तरिकाले आफ्नो एकाधिकार मचाइरहेको राज्य त अर्कोलाई दिन चाहँदैन।
र जस्तै यहाँले अब लामो समय काम गर्दै गर्दाको त्यो तितो अनुभव यहाँले सुनाउनु भएको छ। यत्रो लामो समय यहाँले चाहिँ अब उत्पीडनमा परेका समुदायको लागि सामाजिक काममा लाग्दै गर्दाखेरिको चाहिँ साँच्चै नै मेरो जिन्दगीमा टिनेजदेखि यहाँसम्म आउँदाखेरि यतिसम्म मैले यो काम गरेँ भनेर एउटा हुन्छ नि खुसीको कुरा। अब आफूलाई नै आफ्नो योग्यता क्षमता र आफूले दिएको त्यो समय सम्झेर चाहिँ कुन पक्ष चाहिँ यहाँलाई एकदमै त्यो सम्झेर अहिले पनि खुसी लाग्छ?
यो यस्तो मैले यो आवाज उठाउँदा टिनेजदेखि उठाउँदाको आवाज चाहिँ अब मैले चाहिँ के भने अब हाम्रो समुदायमा नि अलि अवेरनेस भयो। अनि के अरे अब मेन कुरा त म राज्यसँग मेरो गुनासो छ होइन, के अरे खुसीको पल चाहिँ के अरे खुसीको पल चाहिँ कस्तो छ भने मेरो समुदायले नि काहीँ गएर बोल्न सक्ने अवस्था भयो नि त।
खुसीको पल, गुनासो त अब अहिले हुन्छ नि।
अनि केही अप्ठ्यारो पऱ्यो भने ल मलाई यस्तो भयो यसरी जाउँ हामी, यसरी चाहिँ त्यहाँको आन्दोलनलाई चिरफार गरौँ भनेर चाहिँ उहाँहरूले बोल्न सक्ने अवस्थामा भयो क्या। बोल्न मात्रै सक्ने क्या, न्याय कसरी माग्नुपर्छ भन्ने पनि थाहा थिएन मेरो समुदायलाई। अहिले के अरे विभिन्न कुना के अरे तह र तब्कामा बसेका मेरो समुदायले चाहिँ के अरे बोल्न सक्ने अवस्था थिएन।
कन्दरा
अब चाहिँ यसरी बोल्नुपर्छ है भनेर चाहिँ भयो क्या। त्यति भन्दा पनि मलाई चाहिँ खुसी लागेको छ क्या त्यो अवस्थामा चाहिँ हाम्रो समुदायले नि यो राज्यको कुरा यस्तो रहेछ, यो प्रणाली यस्तो रहेछ, हामीलाई अतिवादी जातिवादीको ट्याग लगायो नि हामी चाहिँ यसरी एक हुनुपर्ने रहेछ भन्ने चाहिँ गाउँ समाजमा चाहिँ छ।
जस एउटा।
त्यो चाहिँ एकदम खुसीको पक्ष हो।
र अब अन्तिममा जाँदा जाँदै यहाँले अझै आफ्नो समुदायलाई, यो राष्ट्रलाई एउटा सुन्दर बनाउनको लागि त्यसको लागि त आफ्नो घरैबाट सुरुवात गर्नु पर्यो।
हजुर
जब घर नै एउटा शिक्षित विकसित भएर सबैलाई समेट्यो भने हामीले अब राज्यलाई भनेपछि पनि एक ढिक्का भयो भने सुन्छ नि त।
हजुर
त्यही आफ्नो समुदायलाई के भन्न चाहनुहुन्छ? र अझै पनि महिलाहरू नेतृत्वमा आउन सक्नु भएको छैन कि होइन, चाहे मगर सङ्घकै भनौँ न अब नेतृत्वमा आउन सक्नु भएको छैन भनेपछि अन्य राज्यको अन्य राज्यले दिने अन्य थुप्रै तह र तब्कामा नि पुग्न सक्नु भएको छैन।
हजुर।
यो लगायतका थुप्रै समस्या छन्। यो विषयमा चाहिँ यहाँले के भन्न चाहनुहुन्छ अन्तिममा?
यस्तो हो, यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने हाम्रो केन्द्रीय समिति लगायत अग्रज मगर विभिन्न पार्टीको नेतृत्व तहमा बस्नुहुने मगरहरूलाई के भन्न चाहेँ भने मगर फुटको राजनीति नगरौँ। राजनीति के अरे वास्तवमा झन् मगर सङ्घमा चाहिँ आएर राजनीति नगरौँ। त्यहाँ चाहिँ एउटा खालको चाहिँ विशुद्ध जातीय मुद्दालाई के अरे एउटा उत्पीडनमा परेको जातिको मुद्दालाई आफ्नो आइडेन्टिटीको लागि मात्रै लडौँ। र अर्को कुरा म के भन्न चाहन्छु भने अग्रजहरूले मलाई मगर सङ्घको अध्यक्ष हुँदै यो पार्टीले मलाई मेरो पार्टीले के अरे के दिन्छ कि पद दिन्छ कि भनेर लोभ लालचमा व्यक्तिगत लोभमा नफसौँ। व्यक्तिगत लोभमा फस्ने बित्तिकै त्यो केही हुँदैन। हाम्रो अग्रजहरूले सोच्नु जरुरी छ।
त्यही त, समुदाय रहँदैन नि त फेरि।
र अब समुदाय रहँदैन। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने उहाँहरूलाई सल्लाह सुझावको हिसाबमा अझै पनि बिग्रेको केही छैन। उहाँहरूले आफ्नो लेख अनुसन्धानलाई दस्तावेजीकरण गर्ने अनुसन्धान धेरै लामो गर्नुभयो, त्यत्तिकै सजिलो त्यो केटाकेटी पाराले गरेर भएन होइन। यहाँ त 3वटा भाषा बोल्ने मगर जातिहरू हुनुहुन्छ, 3वटा भाषा, 3वटा भाषाको फरक फरक होला, आफ्नो आफ्नो वेशभूषा पनि फरक फरक छ। त्यस कारणले गर्दाखेरि त्यो हाम्रो मगरको उद्गम थलो के हो, कहाँबाट आयो, त्यसको चाहिँ पहिचानको एउटा के अरे हाम्रो सरकारमै दस्तावेजीकरण गर्नु पऱ्यो क्या, सरकारी उसमै। अर्को कुरा के हो भने हामीले राजनीतिक कुरालाई चाहिँ मगर सङ्घमा आउँदाखेरि पर राखेर एउटा के अरे यसुको के अरे रिस बिग जस्तो क्या, उसलाई कसरी पछारौँ भनेर जस्तो त्यस्तो सोच नलिएर जातीय अतिवादी भयो भनेर उहाँहरूले भन्नुहुन्छ। तर हाम्रो आइडेन्टिटी नै गायब भयो भने उहाँ तपाईँ हामी मगर हौँ भनेर गौरव गरेर बाँचेको अर्थ हुँदैन। त्यस कारणले अनिवार्य रूपमा चाहिँ राजनीतिक कुरालाई पर राखेर मगरहरू जुनसुकै राजनीतिक दलमा भएका हुनुहुन्छ नेतृत्वहरू एकबद्धता भएर हाम्रो आइडेन्टिटी अनिवार्य चाहियो भनेर यो राष्ट्रलाई दबाब दिनुपर्छ, यो राज्यलाई दबाब दिनुपर्छ। र यदि त्यस्तो दबाब दिँदा भएन भने हामीले खोसेर लिन सक्ने आँट गर्नु पऱ्यो मगर सङ्घले। मलाई त्यो लाग्छ।
विद्यार्थीले पनि।
विद्यार्थीले पनि आम मगर समुदायले हाम्रो आइडेन्टिटी स्थापित हुनुपर्छ भनेर राज्यले के अरे माग्दा दिएन भने हामीले खोसेर लडाइँ गरेर पनि लिन सक्ने एउटा हिक्मत हुनुपर्छ। र अर्को कुरा महिलाहरूको विषयमा चाहिँ महिलाहरूले त अब के अरे सामाजिक आन्दोलनलाई चिरेर यो चाहिँ राजनीति आन्दोलन नै चिर्नु जरुरी छ। राजनीतिक दलमा भनौँ, मगर सङ्घमा भनौँ, हाम्रो महिलाहरूको अग्रज नेतृत्व नेत्रीहरूलाई चाहिँ नेतृत्वमा हुनु नेत्रीहरूलाई चाहिँ अध्यक्ष पद केन्द्रमा प्रदेशमा दिएको कमै बिरलै, झन् केन्द्रमा दिएकै सुनिन्न। यो चाहिँ अचम्म लाग्दो क्या मलाई त यो कुरा सोच्दा चाहिँ यस्तो उपमा कि चुप, उपाध्यक्ष कि चाहिँ के अरे उप कि चुप भने जस्तो उसले बोल्न पाउने केही होइन, कार्यकारी अधिकार पनि हुँदैन।
खालि उपमा मात्रै राखिन्छ।
कार्यकारी अधिकारमा कार्यकारी पोस्टमा र जहाँ निर्णायक ठाउँमा चाहिँ महिलाहरू नपुग्दाको अवस्था हाम्रो यो न्याय सम्पादनमा जस्तै कार्यान्वयन गर्ने पाटामा विभिन्न प्रशासनमा भयो, जस्तै बाबाको नाम लेखेर म के अरे आमाको नाम लेखिँदैन होइन, अनि किन नलेखा भनेर क्वेसन गर्दा त्यहाँ धेरै आउँछ। जस्तै आमाबाटै नागरिकता बन्ने सम्भावना भयो भन्छ, त्यहाँ हामीलाई प्रशासनमा गएर डिल गर्न धेरै गाह्रो छ। महिलाहरू चाहिँ एउटा नानी चेपेर सडकमा रुएर अधिकार माग्नुपर्छ, उसँग सम्पत्ति हुँदैन, उसलाई कसले दिन्छ, राज्यले पनि हेर्दैन। माइतीमा गए माइतीले बे गरेर दिएको चेली भन्छन्, माइतीमा आएर एक दिन बसेर खाने हो, त्यहाँबाट फेरि घरमा जानु पर्यो। त्यस कारणले महिलाहरूको चाहिँ मलाई लाग्छ सामाजिक, राजनैतिक, आर्थिक यो तिनवटा आन्दोलनलाई चाहिँ तस नसै गरेर छिर्न पर्छ। मागेर मुसुक्क हाँसेर यो राज्यले अधिकार दिनेवाला पनि छैन, कुनै संस्थाले दिनेवाला पनि छैन। महिलाहरू पनि के अरे हाम्रो पनि जातीय सङ्गठनमा पनि त्यही अन्तर्द्वन्द्व छ। महिलाहरूलाई हेप्ने प्रविधि मातृसत्ता भनेर उहाँहरूले भाषण त लामै ठोक्नुहुन्छ, तर त्यहाँ हेप्ने प्रविधिले अहिलेसम्म मगर सङ्घको 43औँ एकता दिवस भयो आजको दिनमा, खुसीको कुरा। तर अहिलेसम्म चाहिँ मगर सङ्घमा महिला अध्यक्ष भएको रेकर्ड छैन केन्द्रको। र अर्को कुरा के भने मगर एकता दिवस हुँदै गर्दाखेरि म केन्द्रलाई के सल्लाह सुझाव दिन चाहन्छु भने जति विभिन्न देश विदेशमा रहेको सङ्घ सङ्गठन मगर सङ्घ, नेपालमै रहेका मगर सङ्घहरू टुटफुट भए नि, आज मगर एकता दिवस मनाउँदै गर्दा उहाँहरूको चित्तमा अलिकति दुख्नुपर्ने हो क्या, मन दुख्नुपर्ने हो। मगर सङ्घ त टुटफुट भएकै छ नि त। अब विभिन्न संस्था अब विदेशमा पनि टुटफुट भएको छ, हङकङको उदाहरण छ, हङकङ पनि टुटफुट भयो नि त। त्यहाँ हस्तक्षेप गर्ने हाम्रा केन्द्रका मगर सङ्घहरूले तिनलाई मिलाउने कि टुटफुट गराउने, चिडियाएर बजाउने कि हामीले त्यसलाई चाहिँ मिलाउने। अब छोराछोरी रुँदा आमा बाउले चाहिँ के गर्दा फकाउँदा हुन्छ, त्यो कुरा भूमिका चाहिँ एकदमै मगर सङ्घको पुगेको छैन। लास्टमा के अरे यो गोलटक मिडियामा मलाई बोलाएर मेरो आफ्नो मनमा लागेका र मैले भोगेका तिता मिठा कुरा र यो राज्यले गरेको विभेदका बारेमा हरेक कुराको के अरे पक्ष र राम्रो पक्ष सायद गरेको अलि नराम्रो पक्षलाई नि राख्ने मौका दिनुभयो। यो गोलटक मिडिया ग्रुपलाई मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद। यो बेलामा यसरी मैले तपाईँ सामु यत्रो कुराहरू राख्ने मौका पाएँ, धेरै धेरै म चाहिँ तपाईँलाई धन्यवाद दिन चाहन्छु।
यहाँसँग हामी फेरि पनि अन्य विभिन्न विषयवस्तुमा छलफल गर्नेछौँ। यो त भर्खर सुरुवात हो होइन। अब मनमा राखेका अनुभवका कुराहरू, आफूले गरेको कामहरू मिडियामा आइसकेपछि मात्रै आम जनतामा जाने हो नि त, आम दर्शकले हेर्नुहुन्छ। यहाँलाई पनि अझै उज्जवल भविष्यको कामना गर्छौँ। यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद हजुरलाई।
दर्शकबिन, यति बेलासम्म गोल मिडियाद्वारा प्रसारित गोलटक कार्यक्रम हेरेर हामीलाई साथ दिनुभयो र आज हामीले विशेष गरी मगर समुदायभित्रका आवाजहरूलाई चाहिँ हामीले आम दर्शक सामु ल्याउने प्रयास गऱ्यौँ र विशेष गरी मगर समुदायभित्रका महिला नेत्रीहरूलाई चाहिँ कसरी नेतृत्वमा पुर्याउन सकिन्छ र आम मगर समुदायलाई कसरी एकजुट बनाउन सकिन्छ र राज्यको तह र तब्कामा कसरी चाहिँ पुर्याउन सकिन्छ, आफ्ना भाषा, धर्म, संस्कृति लगायतका विषयवस्तुलाई चाहिँ कसरी संरक्षण गर्न सकिन्छ र कसरी दस्तावेज गर्न सकिन्छ भन्ने विषयमा आजका अतिथिज्यूले घनीभूत रूपमा चाहिँ एउटा सुझाव पनि दिनुभएको छ र आफूले मगर विद्यार्थी सङ्घमा र नेपाल मगर सङ्घ सिन्धुलीको अध्यक्ष भएर काम गर्दाका र सामाजिक अभियन्ता भएर थुप्रै थुप्रै काम गर्दाका अनुभवहरू उहाँले सुनाएर जानुभएको छ। पक्कै पनि यी विषयवस्तुहरू समाजका लागि, मगर समुदायका विद्यार्थीहरूका लागि, समुदायलाई चाहिँ एउटा प्रेरणा पनि मिल्नेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। र आजका अतिथिज्यू हुनुहुन्छ नेपाल मगर विद्यार्थी सङ्घका पूर्व केन्द्रीय सदस्य तथा नेपाल मगर सङ्घ सिन्धुलीका अध्यक्ष र सामाजिक अभियन्ता हुनुहुन्छ, सशक्त एउटा नेत्री हुनुहुन्छ। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। उहाँ हुनुहुन्छ अम्बिका खुलाल मगर।
दर्शकबिन, पुनः हामी अर्को पटक यस्तै र योभन्दा विभिन्न विषयवस्तुमा यहाँहरूको माझमा आउने बाचा गर्दै म दिपाले लगायत हाम्रा गोल मिडिया र गोल्टकका सम्पूर्ण साथीहरूलाई बिदा दिनुहोस्। नमस्ते।